दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर जेनजी जो उहाँ चाहिँ अहिले सोसल मिडियातिर एकदम भाइरल हुनुहुन्छ। उहाँलाई चाहिँ दोस्रो पार्टीले बन्दी बनाइराखेको थियो कि भनेर धेरै दर्शकहरूको प्रश्न थियो र उहाँ चाहिँ लाइभमा आएर अहिले म सेफ छु भनेर अहिले एकदमै भाइरल हुनुहुन्छ। उहाँ चाहिँ मिराज ढुङ्गाना हुनुहुन्छ। दर्शकबिन, आज हामी यस भिडियोमा मिराज ढुङ्गानाको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको गर्लफ्रेन्डको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यदि मिराज ढुङ्गानाको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरी हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी मिराज ढुङ्गानाको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ मिराज ढुङ्गाना भने मिराजको डेट अफ बर्थ रहेको छ 7 सेप्टेम्बर 2001 र अहिले 2025 को अनुसार उहाँ चाहिँ 24 इयर्स पुगिसक्नु भएको छ। मिराज ढुङ्गानाको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ मकवानपुर नेपालमा जन्मिनु भएको थियो पनि अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। मिराज नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। मिराज ढुङ्गाना प्रोफेसनले एउटा जेनजी एक्टिभिस्ट हुनुहुन्छ। आउनुहोस् अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर जेनजी मिराज ढुङ्गानाको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 7 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 61 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनल ब्ल्याक नै रहेको छ। मिराज ढुङ्गानाको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर रनिङ भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ पुरमा पढ्नु भएको थियो। त्यसपछि उहाँ काठमाडौँ आएर कलेजको पढाइ काठमाडौँदेखि पढ्नु भएको थियो। दर्शकबिन, मिराज ढुङ्गानाको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ स्पिच, सोसल वर्क साथै ट्राभलिङ मनपर्छ। आउनुहोस् दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी मिराज ढुङ्गानाको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकबिन, मिराज ढुङ्गानाको जन्म चाहिँ मकवानपुरको एउटा सानो गाउँमा भएको थियो। उहाँ चाहिँ एउटा मिडियम क्लास फ्यामिलीदेखि बिलङ गर्नुहुन्छ। दर्शकबिन, मिराज ढुङ्गाना चाहिँ अहिले विभिन्न सोसल मिडियाहरूतिर एकदमै पपुलर हुनुहुन्छ। तपाईँहरू कतिले विभिन्न प्लेटफर्ममा उहाँको इन्टरभ्यू अवश्य हेर्नुभयो होला। दर्शकबिन, उहाँलाई चाहिँ दोस्रो पार्टीले बन्दी बनाएर राखेको थियो कि भनेर धेरै दर्शकहरूको जिज्ञासा थियो र उहाँ चाहिँ टिकटक लाइभमा आएर चाहिँ म सेफ छु भन्दै दर्शकहरूलाई भन्नुभएको थियो र उहाँ चाहिँ अहिले विभिन्न च्यानलहरूतिर इन्टरभ्यू दिँदै गरेको हामी देख्न सक्छौँ। दर्शकबिन, उहाँ चाहिँ जेनजी एक्टिभिस्ट हुनुहुन्छ। उहाँ चाहिँ प्रोटेस्टमा एकदम चर्चामा आउनुभएको थियो। उहाँले चाहिँ हौसला दिँदै धेरै दर्शकहरूलाई अगाडि बढाउनु भएको थियो। दर्शकबिन, तपाईँहरू कतिले मिराज ढुङ्गाना याद छ र कतिले चिन्नुहुन्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकबिन, मिराज ढुङ्गाना चाहिँ सुदन गुरुङको आफ्नै ग्रुपको मान्छे हुनुहुन्छ। उहाँ चाहिँ सुदन गुरुङसँग हामी धेरै भिडियोसहरूमा पनि देख्न सक्छौँ र धेरै इन्टरभ्यूहरूमा पनि देख्न सक्छौँ। उहाँ चाहिँ सुदन गुरुङसँग प्रोटेस्टमा पनि हुनुहुन्थ्यो। दर्शकबिन, मिराज ढुङ्गाना चाहिँ एक्कासी भाइरल हुनु चाहिँ कारण के हो त? दर्शकबिन, अब नेपालमा ठुलो नै केही आन्दोलनहरू हुनेवाला छ, तपाईँहरूलाई के लाग्छ? कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकबिन, मिराज ढुङ्गानाको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर र मदर हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी मिराज ढुङ्गानाको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एक महिनामा आफ्नो इन्कम, आफ्नो स्रोत कति पाउनुहुन्छ त? दर्शकबिन, मिराज ढुङ्गानाले चाहिँ करिब 40 देखि 50 हजार पर मन्थ कमाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकबिन, मिराज ढुङ्गानासँग चाहिँ एराउन्ड 10 लाख उहाँको नेटवर्थ रहेको छ। दर्शकबिन, यही थियो नेपालको अहिले रियल जेनजी भनेर चिनिनुहुने मिराज ढुङ्गानाको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईँहरूलाई यदि मिराज ढुङ्गानाको यो बायोग्राफी मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्न चाहनुहुन्छ कमेन्टमा गएर प्रतिक्रिया लेख्नु चाहिँ नबिर्सिनुहोला।